नमस्ते, म आज एउटा केही टपिकको बारेमा कुराकानी गर्न गइरहेको छु। धेरैजना मलाई पर्सनली मेसेज पनि गर्नुभयो, प्लस कमेन्टहरू पनि गर्नुभएको थियो। किनकि म एउटा टेक क्रिएटर भएको नाताले यो एउटा होइन तपाईँलाई फ्याक्ट चेक भन्न गइरहेको छु, के रियल के गलत भनिरहेको छु। जुन अहिले हाम्रो बालेन शाह भावी प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट जुन उहाँ उठ्नुभएको छ, उहाँको विषयमा के चर्चा भइरहेछ भन्नाले टेक्निकल क्रिएटर भएको कारणले म तपाईँले यहाँ क्ल्यारिफाई गर्न गइरहेको छु के रियल के साँचो के झुटो हो। त्यो कारणले धेरैजना मलाई अडियन्सले पनि भन्नुभएको थियो के हुन्छ यसको बारेमा भिडियो बनाउनु। यो कुनै चुनावी कसैको सपोर्ट होइन, म रियल भन्न गइरहेको छु के हुन्छ भनेर एउटा म टेक क्रिएटर भएको नाताले भन्न गइरहेको छु। जस्तै अब धेरैजनाले भन्नुहुन्छ कि बालेन शाहको जुन फेक लाइक कमेन्ट छ त्यो के छ, मतलब तथ्य आधारमा भन्न गइरहेको छु, रियल के हो फेक के हो तपाईँ आफै छुट्याउनु, म मात्र यो रियालिटी के हो त्यो भन्न गइरहेको छु। धेरैजनाले मलाई कमेन्ट गर्नुभयो, मेसेज गर्नु पर्सनली यसको बारेमा के हुन्छ भनेर एउटा भिडियो बनाउनु। अब जस्तै कि यस्तो हुन्छ के, जस्तै अब धेरैजनाले भन्नुहुन्छ क्रिस्टियानो रोनाल्डो एउटा फुटबलर हो, त्यस्तै वर्ल्डको बिगेस्ट पोलिटिसियन जुन नरेन्द्र मोदीभन्दा पनि बढी उहाँको इङ्गेजमेन्ट आउँछ, जुन बालेन शाहको इङ्गेजमेन्ट, जस्तै कि इङ्गेजमेन्ट भन्नाले सेयर, लाइक, कमेन्ट्स केही मिनटमै बढी आउँछ। त्यो कसरी हुन्छ त्यसको बारेमा म तपाईँले यहाँ केही मिथ्याहरू भन्न गइरहेको छु। जस्तै कि अब यहाँ रियल हो चेक त्यो के हो तपाईँ आफै होइन तुलना गर्नु। जस्तै कि अब अहिले हेर्नु, बालेन शाह नेपालभरिको फलोवर्स छ उहाँको होइन अहिले, किनभने झापा 5 इपिक सेन्टर हो, झापा 5 अहिले इपिक सेन्टर हो, किनकि अहिले पुरै विश्वभरि र नेपालभरिको आँखा झापा 5 छ। किनभने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्लस अहिले भावी प्रधानमन्त्रीमा जुन उम्मेदवार उठ्नुपर्छ बालेन शाह, उहाँले अब इपिक सेन्टरै यही भएको कारणले सबजनाको मान्छे अहिले गुगलमा, युट्युबमा जहाँ होइन, एक्समा जहाँ, टिकटकमा उहाँको चर्चा बढी छ, किनभने उहाँ अहिले यङ लिडर हुनुहुन्छ होइन। तर जुन केपी शर्मा ओलीलाई पहिलादेखि नै 3 पटक 4 पटक हामी संसद जितिसकेको, किनभने उहाँ किवर्ड सर्चमा त्यति आउनुहुन्न, त्यही भएर यस्तो हुन्छ। अब तपाईँले म बनाएर जस्तै कि नरेन्द्र मोदी र क्रिस्टियानो रोनाल्डोको उहाँहरूको किन इङ्गेजमेन्ट कम आउँछ र अहिले बालेन शाह किन इङ्गेजमेन्ट बढी आइरहेछ त्यो तपाईँले भन्नु। किनभने तथ्य यो छ, किनभने बालेन शाह अहिले अब भावी प्रधानमन्त्रीको नाताले हरेक युवा केही विरोधीहरू पनि छ, कि त्यो अलग कुरा छ, त्यो आफ्नो प्रतिद्वन्द्वी आफ्नो हुन्छ है। अब तपाईँले धेरैले अहिले सर्च गरिराख्नु भएको छ युट्युबमा, धेरैले किवर्डमा पनि तपाईँ जानुहोला, त्यहाँ गुगलमा ट्रेन्डिङ पनि भइरहेको छ। त्यस्तै तपाईँको त्यहाँ तपाईँ होइन टर्न आउट कति चेक भइरहेको छ त्यो तपाईँले म यसमा चाहिँ भन्नु छु। टर्न आउट तपाईँको अहिले मिलियनमा होइन, गुगल किवर्डमा प्लस होइन तपाईँको टिकटकमा, फेसबुकमा तपाईँ त्यहाँ के सर्च गर्नुहोस् त्यहाँ पपुलर देखाउँछ, तर होइन त्यहाँ तपाईँले तुलना गर्नुहुन्छ केपी शर्मा ओली भर्सेस तपाईँको जुन बालेनको, त्यहाँ किवर्ड धेरै माथि देखाउँछ। त्यही भएर यस्तो हुन्छ। इङ्गेजमेन्ट बढी बढ्नु कारण तपाईँले म भन्न गइरहेको छु, किनभने इङ्गेजमेन्ट बढी बढ्यो, किनभने अहिले इपिक सेन्टरै हो बालेन शाह र केपी शर्मा ओली, र त्यसमा बढी 70% बालेन शाहले चाहन्छ भने केही 20-30% होइन केपी शर्मा ओलीले पनि चाहन्छ। यो कुनै राजनीतिक फन्डा होइन, मात्र टेक्निकल फन्डा भन्न गइरहेको छु। टेक्निकलमा के हुन्छ त्यो तपाईँले म भन्न, जस्तै कि अब जुन बालेन शाहको इङ्गेजमेन्ट बढी आउनु र नरेन्द्र मोदी र क्रिस्टियानो रोनाल्डो बढी आउनु, किनभने क्रिस्टियानो रोनाल्डो र नरेन्द्र मोदीको संसारभरि छरेको छ होइन, अब संसारभरि फलोवर्स छरेको छ, त्यही भएर एकै समयमा आउन आउन टाइम लाग्छ, किनभने उहाँहरू पहिलादेखि नै धेरै पपुलर छ। नरेन्द्र मोदी र क्रिस्टियानो रोनाल्डो पहिलादेखि नै धेरै पपुलर छन्, त्यति इङ्गेजमेन्ट आउँदैन, जबकि स्वाभाविक छ 3.4 मिलियन 34 लाख जुन फलोवर्स छ उहाँको होइन। अहिले चाहिँ लगभग लगभग रेखा थापाले पनि क्रस गरे नेपालको नम्बर 1 होइन पर्सनल इन्डिभिजुअल भयो। इभेन जुन सानवी भगत र जुन निभा यादवको छ उहाँहरूभन्दा अलिकति कम छ, किनभने उहाँहरू अलिकति तपाईँको रिल्सहरू मतलब भन्नाले भारतमा बढी उहाँहरूको बढी छ, त्यही भएर तपाईँले त्यहाँ उहाँहरूको अलिक बढी छ। तर इन्डिभिजुअल हेऱ्यो भने बालेन शाह क्रस गरिसक्यो। त्यो कारणले पनि एउटा के छ भने अहिले सर्चमा छ, ट्रेनिङमा छ, त्यही भएर धेरै उहाँको अलिकति सर्च गरिरहेछ मान्छेले धेरै होइन, सर्च गरेर फलो गरिरहेछ। अब केही मात्रामा यताउता हुन्छ त्यो अलग कुरा छ होइन के होइन। अब तपाईँले धेरैजनाले भन्नुहुन्छ कि मतलब पैसा बुस्ट गरेर बढाउनु सक्छ, त्यो त रियली बढाउन सक्छ, तर किनभने उहाँले अहिले अटोमेटिक आफैलाई इङ्गेजमेन्ट बढिरहेछ, किनभने कमेन्ट गरेकै आधारमा उहाँले होइन, जस्तै कि तपाईँको मतलब भन्नाले फेसबुक कुनै पोस्ट गर्दाखेरि 20 मिनट 30 मिनटमा लाखौँ उहाँको लाइक्स कमेन्ट जान्छ। त्यो स्वाभाविक हो, उहाँले चाहने, किनभने 3.4 34 लाख जुन फलोवर्स छ त्यति आउनु भनेको त लगभग 30-40% इङ्गेजमेन्ट हो है। म टेक्निकल आधार भन्न गइरहेको छु, तपाईँले के हुन्छ टेक्निकल त्यसको बारेमा धेरैजनाले मलाई सोध्नुभयो के हुन्छ के कस्तो हो। तपाईँ अब यो भिडियोबाट क्लारिफाई भयो, त्यही भएर मैले तपाईँले अझै कस्तो भिडियो तपाईँले चाहनुहुन्छ त्यो कमेन्ट गर्नुहोला, म त्यही रिलेटेड तपाईँलाई भिडियो दिनेछु अनि त्यही रिलेटेड तपाईँले भिडियो पाउन सक्नुहुन्छ। अहिले यो कसैको होइन, म चाहिँ कसैको यो पार्टी त्यो पार्टी भन्दिनँ, म चाहिँ होइन परिवर्तनको सपोर्ट, किनभने टेक्निकलको आधारमा हामीले देश कस्तो हुन्छ निकास पाउनुपर्छ, त्यही आधारमा परिवर्तनको पक्षमा छु। र कस्तो भिडियो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। तपाईँले केबाट हेर्नुहुन्छ कुन होइन प्लेटफर्मबाट, टिकटक फेसबुक युट्युबबाट। Thank you so much, धन्यवाद, जय नेपाल।